Hello everyone, good morning and welcome back to my vlog. तर मलाई चाहिँ a day in my life गर्नु मन लागेको छ। दाल भात अनि यो आलु र तिते करेलाको तरकारी, अन्डा अनि यहाँ अखबार। र म ड्रेसअप गरिसकेको छु, टोपी यहाँ सबै मेरो आउटफिट हेर्न सक्नुहुन्छ र पछाडि पनि यहाँ किट ब्याग छ। किन भन्दाखेरि यहाँ भर्खर एउटा नानीले झन्डै लाग्यो, अलिकतिले लागेको ठहरै हस्पिटल लग्नु भयो त टेन्सन, पुलिस केस हुन्थ्यो टेन्सन फेरि। बल यता यो घरमा के कता कुन घरमा छिरेर, यो घरमा छिरेर हराएको छ भन्ने एउटा चाहिँ त्यो वाल पछाडि गएर हराएको छ। बल हरायो दुइटै, अब के गर्नु बिजोग भयो। मैले यस्तो हो भने एकदम मजाले माथि राखेर मजाले रापिलो बनाएर पठाउनु हुन्छ, त्यही भएर एकदमै मिठो हुन्छ यहाँ। अब एक दुई गेम खेलिन्छ अनि चिया सिया खाँदै, जाडो छ नि त, चिया सिया खाँदै जसले जित्यो जसले हार्यो उसले तिर्ने होइन। बेस्ट अफ थ्रीको सिरिज खेलेको गाइज, हारियो फर्स्ट गेमै। Hello everyone, good morning and welcome back to my vlog. र आजको भ्लग चाहिँ अब खासै केही छैन होइन, तर मलाई चाहिँ a day in my life गर्न मन लागेको छ। त्यही भएर आजको भ्लग चाहिँ त्यसै विषयमा छ। म चाहिँ उठेँ 9 बजे र 9 बजे उठेर अब काम छैन नि त होइन, त्यही भएर चाहिँ 9 बजे उठेँ र अहिले चाहिँ 12 बज्नु आँटेको छ र म चाहिँ खाना खाने टाइम हो र म चाहिँ खाना खान जाँदैछु। यहाँ तल हाम्रो एउटा दाइ हुनुहुन्छ, पिके दाइ, पिके दाइकोमा चाहिँ म खाना खान जान आँटेको छु र म होटलमा खान्छु। किन भन्दाखेरि चाहिँ एक्लै घरमा छु नि त, त्यही भएर एक्लै बनाएर खानु अल्छी पनि हुन्छ। प्लस चार्जहरू कस्टहरू हेर्दाखेरि चाहिँ अब तेल सेल ल्याउनु पऱ्यो, के के नुन सुन पकाउनु पऱ्यो, ग्यास भाँडा मोल्नु पऱ्यो, त्यसो गर्दाखेरि चाहिँ अलिक कस्ट इफिसियन्सी हाई हुँदो रहेछ क्या घरमा बनाएर खानु। त्यही भएर चाहिँ मैले चाहिँ दिमाग लगाएर बरु 120 रुपियाँ तिर्यो अनि होटलमा खायो। त्यसो गर्दा चाहिँ अब महिना पछि तिर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति ज्यादा इफेक्टिभ हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर म त्यसो गर्दछु। अरूहरूले सोच्दाखेरि घरमा एक्लै छ पकाएर खानु नि भन्छन्, अफकोर्स थाहा छैन तिनीहरूलाई, तर यसो हेर्दाखेरि चाहिँ यो होटलमा खानु चाहिँ बेस्ट रहेछ। 5-6 जना हो भने चाहिँ घरमै बनाएर खाँदा हुन्छ होइन, धेरैजना छ भने दुई तिन चारजना छ भने, but if you're alone at home it's better you eat in a hotel, so that will be much more cost effective. So त्यही भएर म अब खाना खान जाँदैछु हाम्रो यहाँ पिके दाईकोमा। यही हो हाम्रो पिके दाईको होटल र यो उहाँको ग्यारेज पनि छ सानो, र म यहाँ खाना खाने गर्दछु। यस दाई, गुड मर्निङ। खाना खानुभयो? खाना खानुभएको छैन? हो र? के के छ आज तरकारी हेरिदिउँ। तिते करेला आलु मेरो फेभरेट यार। यस। सो मैले चाहिँ यहाँ दुईवटा अन्डा लिएर आएको छु र दुईवटा अन्डा यहाँ बनाएर खाना आँटेको छु। भात, दाल, तरकारी, तिते करेलाको प्लस अन्डा। सो मेरो खाना चाहिँ रेडी भइसकेको छ। यहाँ दाल भात अनि यो आलु र तिते करेलाको तरकारी, अन्डा अनि यहाँ अखबार। यति भइसकेपछि त राम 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 के छ संसारमा। सो मैले खाना खाइसकेको छु र अब के छ त मेरो डेली सेड्युल भन्दाखेरि म चाहिँ 3 बजीतिर त्यहाँ क्रिकेट प्र्याक्टिस गर्न जान्छु, किनभने हाम्रो टुर्नामेन्ट हुन आँटेको छ र ड्युज बलको हो, त्यही भएर पनि अब युज टु हुनको लागि जाँदैछु त्यहाँ 3 बजीतिर। त्यसपछि त्यहाँबाट आएर फ्रेस भएर म चाहिँ स्नुकर खेल्न जाने गर्दछु डेली। यहाँ पर हाम्रो झन्डा चोकमा छ त हाम्रो एउटा दाइ, बाह्र दाइकोमा। सो त्यही छ। अब भरे अब 3 बजीतिर चाहिँ म क्रिकेट प्र्याक्टिस गर्न गइरहेको छु ड्युज बलको। सो अहिलेको बेलुकाको अलमोस्ट 4 भइसकेको छ र म पनि एक निन्द्रा खाना खाएर आएर के के हल्का उयो गरेर सुतेँ 1 घन्टा अनि मस्त सुतेर उठेको छु। र म ड्रेसअप गरिसकेको छु, टोपी यहाँ सबै मेरो आउटफिट हेर्न सक्नुहुन्छ र पछाडि पनि यहाँ किट ब्याग छ। सो म जान्छु अब हाई स्कुल अनि त्यहाँ गएर अब प्र्याक्टिस गर्नेछु 1-1.5 घन्टा जति। सो हामी प्र्याक्टिस गर्ने पिच यही हो, हाई स्कुलको यतापट्टिको पछाडिपट्टिको ठाउँ, जुन बल ड्रप हुने ठाउँ छ त्यसमा चाहिँ ठ्याक्क उयो चिल्लो हुनुमा चिल्लै छ, त्यही भएर हामी प्र्याक्टिस गर्छौँ। मैले सन्तोष र हाम्रो कौशल भाइले पर्खिरहेको छु, त्यतिन्जेल ए यिनीहरूले फुच्चा फुच्चाले बलिङ गरिदिँदैछ।
हाम्रो आजको प्र्याक्टिस सेसन सकिसकेको छ। त्यहाँ सन्तोष र कौशल भाइ छ, उनीहरूले अहिले पनि मलाई बलिङ गरेर प्र्याक्टिस गरायो। र बल यता यो घरमा के कता कुन घरमा छिरेर यो घरमा छिरेर हराएको छ भन्ने एउटा चाहिँ त्यो वाल पछाडि गएर हराएको छ, बल हरायो दुइटै। अब के गर्ने, बिजोग भयो। सो अब प्र्याक्टिस आजको लागि भयो र साँझ पनि पऱ्यो। भोलि चाहिँ हामीहरू चाँडै आएर हाई स्कुलमा खेल्ने हामीहरू उयो गरेको छौँ। किन भन्दाखेरि यहाँ भर्खर एउटा नानीले झन्डै लाग्यो, अलिकतिले लागेको ठहरै हस्पिटल लग्नु भयो त टेन्सन, पुलिस केस हुन्थ्यो टेन्सन फेरि। त्यही भएर भोलि चाहिँ हामीहरू हाई स्कुलमा जान्छौँ होला, चाँडै आएर, चाँडै आउँला भोलि, चाँडै आएर हामी भोलि हाई स्कुलमा खेल्छौँ। आज चाहिँ बेलुका पनि भइसक्यो, साँझ पनि पऱ्यो, बल पनि देखिँदैन, बल पनि एउटा भेटिएछ एउटा हराएर। सो अब हामी बाँकी चाहिँ भोलि प्र्याक्टिस गर्छौँ होला। सो बेलुकाको 6 पनि बजिसकेको छ र म क्रिकेट खेलेर घरमा फ्रेस भएर एकछिन उयो गरेर आराम गरेर चाहिँ म यहाँ आएको छु। यो हाम्रो दाईको, हाम्रो भारत दाईको होटल हो यो, जितपुरे कान्छा होटल भन्ने। अनि यहाँ चाहिँ म डेली प्रायः जस्तो आउने गर्दछु, किनभने यहाँनिरको सुँगुरको सेकुवा पनि पाइन्छ अनि चिकन लेग विङ्सहरू पनि पाइन्छ, प्लस यहाँ स्नुकर पनि खेल्न आउँछु। त्यही भएर तपाईँलाई म देखाउँछु यहाँ। सो यहाँ हाम्रो दाईले चाहिँ यहाँ हाम्रो लेग विङ्स बनाउनु हुँदैछ र यहाँ चाहिँ पर्क सेकुवा पनि मजा यस्तो ओभनमा एकदम मजाले माथि राखेर मजाले रापिलो बनाएर पकाउनुहुन्छ, त्यही भएर एकदमै मिठो हुन्छ यहाँ। साथ यहाँ धेरै पेय पदार्थहरू पनि पाइन्छ, आइसक्रिमहरू पनि पाइन्छ। को यो एन्जल पो रहेछ आम्मा। अनि त्यसपछि यता छ किचन, अनि यता आयो भने ढ्यान छ यहाँ स्नुकर खेल्ने ठाउँ यहाँ छ। अनि हाम्रो कौशल भाइसँग आज हामी यहाँ बाजी खेल्न गइरहेको छौँ। बाजी खेल्ने होइन? के को बाजी? के को बाजी?
टङ्गडी।
टङ्गडी? के टङ्गडी कबाब? कहाँ पाउँछ यहाँ टङ्गडी कबाब? सो यो चाहिँ मेरो डेली रुटिन जस्तै हो। यहाँ अब एक दुई गेम खेलिन्छ अनि चिया सिया खाँदै, जाडो छ नि त, चिया सिया खाँदै जसले जित्यो जसले हार्यो उसले तिर्ने होइन। त्यस्तो चाहिँ हाम्रो डेली रुटिन। अब हामी खेल्न गइरहेको छौँ, अरू को को आउँछ हेरौँ। सो उयो आइसकेपछि चाहिँ अब हामीहरू यो गेम खेल्छौँ। अब हामी दुईजना खेल्दै गर्छौँ, अहिले को को आउँछ होइन बाजी। अहिले चिया चाहिँ हामी पहिला खेलेर खाएर खाँदै खेल्ने हामी हाम्रो यहाँ बानी छ, डेली छ हाम्रो उयोहरू के भन्छ routine. So we are going to play best of थ्रीको series खेलेको गाइज, हारियो फर्स्ट गेमै। अब फाइनलमा चाहिँ हाम्रो कौशल भाइ र के भन्छ के पो नाम दिवस काक्स भिड्दैछ। अब उनीहरू जसले जित्छ, उनीहरूले जसले जित्छ उनीहरूले गेम जित्छ। फर्स्ट गेमै हारियो, ब्याड लक के हो। सो अहिले रात परिसकेको छ, म पनि त्यहाँ हारेँ, अरू बेला जित्थेँ कि आजै त्यहाँ हारेँ फेरि, ब्याड लक हारेँ। आज त 3 गेममा तिनै गेम हारेँ यार, ब्याड लकले है। फेरि म त त्यस्तो नराम्रो खेल्ने पनि होइन होइन फेरि।
सो अहिले म घर आइसकेको छु र डे इन my लाइफको भ्लग यस्तो छ। म के बिहान उठ्छु, खाना खान्छु, क्रिकेट प्र्याक्टिस गर्न जान्छु, अनि स्नुकर खेल्छु, अनि फर्किन्छु। त्यही छ मेरो डेली लाइफ अहिलेसम्मको। हेरौँ कतिसम्म चल्छ, के हुन्छ होइन। But yeah, that's my daily life, a day in my life. So यो छ मेरो रुटिन अहिलेको लागि। कहिले कता कता घुम्न गइन्छ, कहिले के के हुन्छ होइन, त्यो अलिकति एक्सेप्सनल केस हो। तर प्रायः मेरो घरमै हुँदा चाहिँ डेली रुटिन यही हुन्छ, घर हेर, यता गर उता गर, खाना आयो गर, त्यही छ। सो त्यही छ। I hope this might not be as entertaining as like other vlogs, so but still I was wanting this, I just wanted to show my daily life, so it's boring. So त्यही छ। See you guys in the next exciting and entertaining vlog. Till then, goodbye, take care.